हे भगवान, केही देखिन त मैले, आँखाले पनि देखिन। पापीले हान्यो मलाई।
काकी, के भयो हजुरलाई? रगतै रगत हुनुभएको छ त, के भयो?
खै अर्जुन, मलाई त कसले हान्यो हान्यो थाहै पाइन, साह्रै दुख्यो।
कसले हान्यो त काकी? मान्छे देख्नु भएन?
कहाँ देख्नु बाबु, त्यसले हान्दा बित्तिकै पहेँलै तोरीका फुल देखे, आँखा तिरीमिरी भए, मान्छे चिन्नै सकिनँ नि अर्जुन बाबु मैले त।
ए, कुन चाहिँ होला त बुढी मान्छेलाई यसरी हान्नुहुन्छ त? बिचरा काकी कति गाह्रो भएको होला है।
गाह्रोको त कुरै नगर अर्जुन बाबु, रगतै थामिएला जस्तो छैन। लौ न, के गर्ने होला?
हो काकी, मलाई पनि त्यस्तै लाग्यो। अब यहाँ बसेर हुँदैन, हिँड्नुहोस् स्वास्थ्य चौकी गएर मलमपट्टि गर्नुपर्छ। म लिएर जान्छु हजुरलाई।
हुन्छ छोरा, जाऊ हिँड।
सन्जिता, खै तारा त? आहा, तिमीलाई यसरी चट्ट पारेर कपाल मिलाएर कोरेर डोरीले बाँध्दा त कस्तो राम्रो देखिँदो रहेछ नि।
हो र, यति राम्रो देखेकी छु र म?
हो नि, तिमीलाई मैले यति धेरै माया गरेर सिँगार पटार गरिदिएपछि नराम्री देखिएर भयो त, होइन र?
हो नि, कति माया गर्नुहुन्छ है हजुरले मलाई। सुमन, जीवनभर साँच्चीकै यत्तिकै माया गरिरहनुहुन्छ मलाई?
ल, कस्तो प्रश्न गरे कि होले। अब तिमीलाई मैले गर्ने मायामा कहिले कमी आउँछ होला त? यस्तो कुरा पनि सोधिराख्नु पर्ने अनि भनिराख्नु पर्ने कुरा हो त लाटी।
मनमा लागेको कुरा मात्रै सोधेकी, के सोध्नु हुँदैन थियो र?
कसले भन्यो तिमीलाई सोध्नु हुँदैन भनेर? तिमीलाई मैले गर्ने मायामा कहिल्यै पनि कमी हुने छैन। तिमीले यो नसोच कि मैले तिमीलाई हेला गर्छु कि मैले माया घटाउँछु कि आदि इत्यादि। बरु म मर्न सक्छु, तर तिमीलाई गर्ने मायामा कहिल्यै पनि कमी आउने छैन, बुझ्यौ?
सुमन, कति माया गर्नुहुन्छ है हजुरले मलाई। सागरको गहिराई नापे झैँ पनि नाप्नु पर्दैन, अनि आकाशको उचाइ नापे झैँ पनि नाप्नु पर्दैन। यति निश्चल, यति पवित्र, यति धेरै माया गर्ने श्रीमान त लाखौँमा एकजनाले मात्रै पाउँछ होला, अनि त्यो म हुँ जस्तो लाग्छ सुमन।
हेर न, कुरा गर्न त कति जानेकी छौ भने नि।
कुरा गर्न मात्रै जानेर क्यार्नी हो, जाब एउटा बच्चा पाउन नजान्नेले।
टोपबहादुर दाई, तपाईँले यो के भन्नुभएको? मुख सम्हालेर बोल्नुहोस् है।
मैले होइन, तैँले चाहिँ मुख सम्हालेर बोल। होइन है केटा, जाबो संसारमा अरू केटी नै नपाउने झैँ गरेर यही बाझी आइमेलाई कति मुसार्छस्। अब टाङमुनि छिर। लाज सरम छैन, खालि स्वास्नीलाई मुसारेको छ, बसेको छ।
होइन है टोपबहादुर दाई, मेरी स्वास्नीलाई मैले मुसारम कि काँधमा हालेर बोकेर हिँडम कि जेसुकै गरम, तपाईँलाई यसमा के टाउको दुखाइ भयो?
स्वास्नीलाई धेरै थाप्लामा टेकाउनु हुँदैन भन्न मात्रै खोजेको मैले, अन्यथा नसोच। हुन त तँ जस्ता जोइटिङ्ग्रेलाई यस्ता कुरा सिकाएर पनि के सिक्थिस्?
के रे जोइटिङ्ग्रे रे?
सुमन, मलाई कस्तो गाह्रो भइरहेछ, भयो कि उहाँसँग धेरै नबोल्नुहोस्।
धेरै तातिन नखोज। जाबो एउटा बच्चा पनि पाउन नसक्ने तँ जस्तालाई झोइटिङ्ग्रे नै भनिन्छ, बुझिस्? यस्ता पातकीसँग के कुरा गरेर बस्नु? थैट।
सुमन, यस्ता हावादारी मान्छेले केही भन्यो भनेर किन चित्त दुखाउनुहुन्छ? अब जसरी भए पनि यस्ताको मुख टाल्नुपर्छ हामीले।
दाइ, निकै तनावमा देखिनुहुन्छ नि आज, किन?
किन भन्नु, त्यो साले टोपबहादुर आजकल मसँग ठुलै दुश्मनी मोल्न खोजिरहेको छ। त्यो साले आजकल किन हिरो बनिरहेको छ?
के रे, त्यो टोपबहादुर हजुरसँग हिरो बन्न खोज्यो रे? त्यसलाई काल आयो जस्तो छ दादा।
ठिक भनिस्, मलाई पनि त्यस्तै लागिरहेको छ। साला यो डोजरे झाँक्रीले मान्छे निको पार्न मात्र होइन, मान्छे मार्न पनि जानेको छ भन्ने कुरा त्यसले बिर्से जस्तो छ।
दादा, त्यसलाई त म एक्लै काफी छु नि, के म गएर सिद्धाइदिउँ?
यस्ता कुरा नगर, घमण्ड र रिसले होइन, विवेकले काम गर्नुपर्छ। त्यो गधालाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हुन त हो दादा, अस्ति नै आवेगमा आएर पल्ला गाउँ केटाहरूलाई कुट्न जाँदा 6 महिना जेल बस्नु परेको थियो।
विगतलाई नसम्झा, त्यही तितो पलको कारणले गर्दा त आजभोलि मैले कसैलाई झ्याप्पै हात उठाउन सक्दिनँ नि। पहिलाको जस्तो हुन्थ्यो भने म त्यसलाई ती र्याप झ्याप पारेर दैला मुनि फालिसकेको हुन्थेँ, बुझिस्?
हो दादा हो, हजुरलाई त्यसै डोजरे कहाँ बनेका हुन् र? अनि के दादा, त्यो सुमनीको बुढीको झाँक चाहिँ कहिले बस्ने कुरो भएको छ त?
राम्रो दिन पारेर गर्ने भनेको क्या रे? खोइ आजसम्म खबर गरेका छैनन्। त्यही टोपबहादुरले गरे जस्तो छ खोजी।
थेत, कहाँबाट गर्नु, त्यस्ता पातले खोजी गर्न सक्छ दादा? कुरा पनि अलि सुहाउने गर्नु न।
त्यही त, मेरो विचारमा पनि बच्चा भएनन् भनेर बेहोस भएको बेलामा त्यसकी सासू र जेठानीले खेताला लगाए जस्तो छ टोपबहादुरलाई।
हो, ठिक भनिस् तैँले, त्यो पक्कै पनि त्यही कामको लागि गएको हुनुपर्छ। सत्य कुरा एक दिन न एक दिन थाहा भइहाल्छ नि।
कति साह्रो दुख्यो के यो घाउ पनि। कुन पापीले हान्यो होला मलाई यसरी? मैले त कसैको केही खाइदिएको थिइनँ। म बुढी मान्छेलाई पनि यस्तै हानेर दुःख दियो। त्यो डाक्टरले पनि के औषधि लगाइदिएछ खै, यो टाउको चर्कनै छोड्दैन। जति पाइला हिँड्छु उति पाइला चर चर चर्किन्छ। घर पनि त्यति माथि छ, कसरी पुग्ने होला त त्यहाँ? कसैलाई त्यस्तो दुश्मनी त गरेकी थिइनँ नि मैले। कुन पापीले हान्यो होला मलाई यसरी? त्यसलाई भेट्न पाए त मैले जानेकी छु।
ओहो बेलमती दिदी, के भयो हजुरलाई? टाउकोमा त पट्टी पो बाँधेर आउनु भएको छ त।
रेणु बहिनी, खै के भयो भनौँ, कुन चाहिँ पापीले आएर टाउकोमा ड्याम हिर्काएर गयो, मैले त पत्तै पाइनँ।
ए हो र दिदी, कसले हान्यो होला है हजुरलाई यसरी? अनि के को रिस होला त हजुरलाई यसरी टाउको नै पट्ट फुट्ने गरी हान्ने? हे भगवान।
खोइ बहिनी, कुन चाहिँ अधर्मी हो, मसँग रिसै उठ्या भए यो कुरा चित्त बुझेन भनेर मैसँग आएर भन्या भए हुन्थ्यो नि। यसरी आएर हान्नु नै पर्थ्यो र।
उभिन नि कति गाह्रो भएको छ मलाई।
पीडा सहन त निकै गाह्रो हुँदो रहेछ है दिदी।
पीडा सहन त कहाँ सजिलो हुन्छ र रेणु बहिनी, कति गाह्रो भएको छ त्यो त मलाई मात्र थाहा छ।
हेर्नुहोस् त, तपाईँलाई यो बाहिरी घाउको पीडा सहन त कति गाह्रो भइरहेको छ। कसै कसैले मन मुटु कलेजो ध्वस्त हुने गरेर दिएको पीडा सहन कति गाह्रो भएको होला।
होइन ए रेणु, के भन्नु छ सरासर भन न, कसै कसैले भनेर किन कुरा घुमाएकी?
हेर्नुहोस् दिदी, तपाईँ र अन्जुले त्यो बिचरी सञ्चितालाई नि कति पीडा दिइराख्नु भएको छ। उसलाई पीडा सहन कति गाह्रो भएको होला भन्नुहोस् त। बाहिरी चोट त औषधि मुलुक गरे ठिक हुन्छ, तर भित्री चोटले त जिन्दगीभरि नै पिरोलिरहन्छ, बुझ्नुभयो?
होइन ए रेणु, तिमीले मलाई यस्तो बेलामा सहानुभूति दिने हो कि उल्टो हुने नहुने भन्ने हो? त्यसलाई जे गरे पनि तिमीलाई केही गरेका छैनौ क्यारे?
कुरा मलाई के गर्नुभयो के गर्नु भएन भन्ने कुरा होइन। अब एउटै गाउँठाउँमा बसिसकेपछि सबैलाई सबैको माया हुनु परेन?
गाह्रो भएर ढलौला जस्तो भएको बेलामा यस्ता कुरा गरेर रिगाटा नचलाऊ है मलाई। त्यसलाई हामीले जे सुकै गरौँ तिमीलाई के मतलब भयो हँ?
मतलब हुन्छ नि, किन मतलब हुँदैन? यो त सुरुवात मात्रै हो। त्यसको आँसुले तपाईँलाई हेर्दै जानुहोस् न कति पिरोल्छ।
हे भगवान, यस्तालाई के भन्नु म? यही बेलामा यस्तासँग किन भेट हुन पर्यो होला मलाई? खै छोड, जान्छु म।
जानु न त जानु, तपाईँको बाटो कसले छेकेको छ र? आइन्दा त्यो सञ्चिताले यसरी नडस्नुहोस्, परिणाम यस्तै यस्तै बाहेक अरू केही पनि आउने छैन, बुझ्नुभयो?
तिमीहरू नै बुझे त भइगयो नि, हामीले के बुझ्न पर्यो? खै छोड।
हे भगवान, यस्ता पाखण्डीहरूलाई त अलिकति भए पनि दिमाग देऊ भगवान।
सञ्जिता, सञ्जिता,
हजुर।
मैले खाना लिएर आएको छु, खानुपर्छ अब, उठ।
नै सुमन, हजुर खानुहोस् न, मलाई खानै मन छैन।
तेरिका खाना नभन त, झन् आज मेरी बुढी बिरामी भइन् भनेर मासु ल्याएर आफ्नै हातले बनाएर तिमीलाई खाना लिएर आएको त, अझ पछि खान्छु हजुर खानु अरे, उठ छिटो।
तपाईँ पनि कति जिद्दी गर्नुभएको के?
सञ्जिता, के हेरे के यसरी?
सुमन, मैले हजुरलाई राम्रै साइडमा रोजेकी रहेछु।
राम्रै साइडमा रोजेकी रहेछु रे? के भन्न खोजे कि तिमीले सञ्जिता?
हो सुमन, यदि हजुरलाई रोज्ने समय गलत हुन्थ्यो भने हजुरको नजरमा पनि म हेला नै हुन्थेँ होला।
ल ल, यस्ता बहकिने कुरा गरेर आँसु नझार त। यो समयमा त तिमीले कसैको पनि केही कुरा नसोचिकन आराम गर्नुपर्छ के। हेर, धेरै मनमा कुरा खेलायो भने झन बिरामी परिन्छ, बुझ्यौ?
त्यो त हो।
ल अब खाना खाऊ है। सञ्जिता, तिमीले मलाई कति नसालु नयनले हेरेकी के?
हजुर हुनुहुन्छ नै त्यस्तै, हेरिरहँ जस्तो लाग्ने।
जति हेरे पनि थितै नमर्ने। साँच्चीकै सुमन, हजुरलाई हजार हजार जुनीसम्म पनि यसरी नै हेरिरहन पाऊँ।
ल बाबा ल, तिम्रो इच्छा भगवानले सबै पुरा गरिदिनु। ल यो मासु खाऊ।
सुमन, हजुरले पनि खानुहोस् न।
मैले एकछिनमा खाइहाल्छु नि, पहिला तिमीले खाऊ।
हस्।
यो बाझी आइमाईले बिरामी भएको नाटक गरेर साह्रै दुःख पाइयो। यसलाई जसरी भए नि निको नबनाई भएन, नत्र भने त कामै कामले जिउै सकिने भयो। ल, म धारामा गएर पानी लिएर आउँदा खाना तयार भएछ। कसले बनाएछ? वा, मासु कसले बनाएछ यो मासु? आज त भातसँग मासु खान पाइयो। आमा कहाँ जानुभएको होला? मासु भात खाइहाल्नुहुन्थ्यो, हेर्नु पर्यो। होइन, आमा पनि कहाँ जानुभएको होला? धामिना लिएर आउन यत्रो समय त नलाउनु पर्ने। आमा, के भयो हजुरलाई? किन पट्टी बाँधेर आउनु भएको?
बुहारी, कसले हान्यो हान्यो, ठुलो कालबाट बचे, धन्नै मारेनन्।
होइन आमा, के भन्दै हुनुहुन्छ हजुरले? कसले हाने? केले हाने आमा यति साह्रै?
त्यो मोटो बाँसले टाउकोमा फुट्ने गरी हान्यो बुहारी मलाई त। त्यसलाई अलिअलि त देखेकी हो, तर पुरै अनुहार ठम्माउन सकिन, आँखा नै तिरीमिरी भए।
हेत्तेरिका, यो गाउँका मान्छेहरू हामीसँग यसरी किन कुर्लेका होलान्? पिर नगर्नुहोस् आमा, रामाराम तपाईँलाई यसरी पिटेको मान्छे थाहा पाएँ भने साम दाम दण्ड भेद सब प्रयोग गरेर त्यसलाई ठेगानमा नलिई छोड्दिन।
हो बुहारी, तिनलाई त छोड्न पनि हुँदैन। को रहेछ पत्ता मात्र लाउन पाए पनि हुन्थ्यो नि। बोल्दा पनि चिटी चिटी चड्किन्छ यो घाउ।
ल ल आमा, पिर नगर्नुहोस्। हजुरलाई यस्तो गराउने अरू कोही नभएर हाम्रै घरका हुन्। एक दिन न एक दिन त कसो पत्ता नलाउला र?
त्यही त बुहारी, नत्र भने त को छन् र हाम्रो यो गाउँमा दुश्मन।
त्यही त नि आमा, भइगयो छोडिदिनुहोस् यी कुरा। मैले मासु लिएर बनाएकी छु, हजुरलाई गाह्रो पनि भएको छ। तातो मासु र भात खाए पछाडि हजुरलाई अलि ठिक हुन्छ कि?
कस्तो मनकै कुरा बुझेर मासु ल्याएर बनाइछौ नि।
बुझ्न परिहाल्यो नि आमा। जानिनुहोस्, मासु र भात खाइहालौँ। अहिले फेरि तिमीहरूका बुढाबुढी भोक लाग्यो आमा भन्दै टुप्लुक्क आइपुग्लान्।
हो नि बुहारी, त्यसका बुढाबुढीलाई त मासु खान त के गन्ध सुँघ्न दिन पनि हुन्न। हिँड।
के भयो सन्जिता, किन चिच्याएकी यसरी? होइन, के आयो भन्छु?
मलाई खान्छु भन्छ।
केले के भनेकी तिमीले? केले खान्छु भन्छ तिमीलाई? के आयो भन त? केही छैन त।
आयो आयो।
तेरिका, के आयो भनिरहेकी छौ तिमीले? खै के आयो? म त केही पनि देख्दिनँ त। त्यसै डराएर।
त्यसै होइन कि सुमन, आएर मलाई झ्याप्पै समात्यो अनि तँलाई खान्छु भन्छ। कालो न कालो चिज साँच्चीकै मलाई खायो अनि मलाई मार्यो भने म के गरौँ?
सन्जिता, तिमी यसरी नरौ त। हेर न, आमा बिहानै त्यो डोजारे झाँक्रीलाई लिन जान्छु भनेर जानुभएको थियो, अहिलेसम्म पनि आइपुग्नु भएन। किन आउनु भएन छ? म फोन गर्छु है, तिमी नआत्तिऊ। तिमीलाई अब डोजारे झाँक्रीलाई ल्याएर झारफुक अनि धामी बसेपछि सबै ठिक हुन्छ है।
सल्का त। जय शम्भु। कसले फोन गरे फेरि?
हाने होला नि दादा हजुरका शुभचिन्तकहरूले।
दादा फोन त उठाउनु पर्छ, उठाइहाल्नुहोस्।
उठाइहाल्छु नि, धेरै जान्ने बढेर बोल्दो रहेछ फ्याउराहरू। हेलो,
डोजारे झाँक्री नमस्कार।
नमस्कार नमस्कार। आवाज त सुने जस्तो लाग्छ नि, को रे तिमी?
ह्या डोजारे झाँक्री पनि ठट्टा नगर्नुहोस् न, म सुमन हो के।
ए सुमन, भन त, के कस्तो भयो तेरो स्वास्नीलाई? अलि निको भयो कि भएन?
भएको छैन डोजारे झाँक्री। लौ न, झाँक बस्ने कि के गर्ने हो, छिटो गर्नु पर्यो। हेर्नु न सन्जिता उतिखेरै हाँस्छिन्, उतिखेरै टोलाउँछिन्, सुतिरहेकी मान्छे मलाई कालो चिज आएर अठायो खान लायो भन्छन्। ए भगवान्, के गर्ने होला? छिटो गर्नु पर्यो क्या डोजारे झाँक्री। कहाँ हुनुहुन्छ हजुर? छिटो आउनु न।
ल ल, चिन्ता नगर, आज दिन पनि राम्रो परेको छ। मैले के के गर्नुपर्ने हो तेरो स्वास्नीलाई सबै विधि पुऱ्याएर स्वाट्टै निको पारिदिन्छु।
हुन्छ डोजारे झाँक्री। अनि सरजाम चाहिँ के के चाहिने हो कुन्नी?
के के सामग्री चाहिन्छ सबै मैले लिएर आउँला, तैँले मलाई पैसा दिए भइहाल्यो नि।
ल ल, जसरी भए पनि छिटै गरेर आउनुहोस् है।
ढुक्क हो, अहिले राख फोन।
हस् डोजारे झाँक्री। सन्जिता, आज राम्रो दिन पनि छ रे। अब यहाँ डोजारे झाँक्री आएपछि सबै कुरा ठिक हुन्छ। अनि आमा डोजारे झाँक्रीलाई लिन जान्छु भनेर गए कि त्यसकोमा जानुभएको छैन रे त। कहाँ जानुभएको होला त? म त्यो पनि बुझ्छु अनि भाउजूसँग यसो पैसाको पनि कुरा गर्छु है। फेरि त्यो डोजारे झाँक्रीले पैसा कम भयो भने बिमार उल्टाइदिन पनि सक्छ के।
हुन्छ हजुर, छिटो गरेर आउनुहोस् है, मलाई फेरि कस्तो डर लाग्छ कि।
ल ल, म आइहाल्छु, तिमी सुत अब।
बुहारी, यसपालि त हाम्रो करेसा बारीमा त साह्रै पिरो खुर्सानी फलेछ नि। मेरो त खानैबाट धुवा निस्को पिरो भएर।
हो त नि आमा, यसपालिको खुर्सानीको बिरुवा ती चन्द्रकान्त काकाकोबाट लिएर सारेको साह्रै पिरो परेछ।
हो त नि बुहारी, ल ल खाना छिटो छिटो खाउँ, फेरि त तिम्रो देवर र मर्न नसकेकी टुप्लुक्क आउलान् नि। लौ थाप मासु।
आमा राखिदिनुहोस् पो तिनीहरूलाई पनि एक दुई पिस त, भाँडै रित्तो बनाएर त के खाने हो र?
अँ राख्दे नि तिनलाई मासु, मेरो घोक्रो समाउन बलाओस् भनेर राख्दे मात्रै। लौ तिमीले खानिया खाऊ, नाइ भने सबै मैले खान्छु।
ओहो, यी बुढी माउलाई मासु मैले नै लिएर पकाएकी हुँ भनेर भन्न त भनिहाले, भनी पासो पो भयो त, सबै खाइदिन्। सुमन बाबुले केही भन्नुभयो भने के भन्ने होला?
बुहारी के भयो तिमीलाई, किन टोलाकी यसरी?
केही पनि होइन आमा, यत्तिकै म त के के सोच्न पुगेछु, हेर्नु न।
ल ल, धेरै पछि तिम्रो हातले यति मिठो खाना बनाएकी छौ, खाऊ के छिटो छिटो, नटोलाउ।
हुन्छ आमा।
आमा,
ए बाबु, अघि हामीले कति बोलायौँ, सुन्दै सुनेनस्, कहाँ थिइस् त? त आउँदै आइनस्, त्यही भएर हामीले खाना लाएको है बुहारी।
भइगयो आमा, खानाको कुरा छोड्नुहोस्। तपाईँको त्यो टाउकोमा के भयो भन्नुहोस् त मलाई।
ए यहाँ खोइ बाबु, कसले हान्यो हान्यो, बाटोमा हिँड्दै थिएँ ड्याममा हान्यो, कसले हान्यो भन्ने नै थाहा पाइन।
धैत्तेरिका, यसरी हान्दा पनि थाहा पाउनु भएन आमा तपाईँले? हेर्नुहोस्, मसँग कुरा नलुकाउनुहोस्, तपाईँलाई कसले हानेको भन्नुहोस् आमा। मैले त्यसको पनि तपाईँलाई जसरी टाउको फुट्ने हान्यो नि त्यसरी नै टाउको फुटाइदिन्छु।
हो बाबु, आमाले तो बेला निलो र पहेँलै देख्नुभयो अरे, कसले हान्यो भन्ने पत्तै पाउनु भएन अरे। मलाई पनि त्यही भन्नुभएको थियो।
ए, तपाईँले पिर नगर्नुहोस् आमा, तपाईँको टाउको यसरी जसले फुटायो नि त्यसलाई मैले जसरी भए पनि पत्ता लगाएर कारवाही नगरी छोड्दिनँ।
ल ल बाबु, अनि भात खान्थिस् कि?
होइन आमा, डोजा र झाँक्री आउँछु भन्नुभएको थियो। हेर्नु न, पैसा अलिकति बढी नै लाग्ने भयो, त्यही भएर भाउजूले पैसा दिनुहुन्छ कि भनेर माग्न आएको थिएँ म त।
बाबु, म जति लागे नि पैसा दिन्छु, हजुरले डोजारे झाँक्रीलाई बोलाउनुहोस्।
हो र भाउजू, मलाई त दिनुहुन्न कि भन्ने कत्रो चिन्ता लागिरहेको थियो।
किन नदिने हो र? आफ्नी देउरानी मर्न लाग्दा मैले नदिएर हुन्छ त? बाबु, तपाईँहरू खाना खानुहुन्छ कि नै?
मलाई हजुरले यति भन्नुभयो, नखाए पनि खाए जस्तै भयो भाउजू। ल, म त्यो डोजार झाँक्रीलाई लिन गएँ है।
होइन है डोजरे झाँक्री, यत्रो हुलै बाँधेर कतातिरको साइत हो?
म जतासुकै जाम, तँलाई के को मतलब? मात्र तीनजना हिँड्दा हुल देखिस्, हुल कस्तोलाई भन्छ न?
हुल भनेको तिमीहरू जस्तो कुरा नबुझ्ने भेडाहरूको बथानलाई भन्छन्। यति पनि कस्तो थाहा नभएको डोजरे झाँक्री, बुद्धि त एक पैसाको रहेनछ। यस्तो पनि झाँक्री अरे। तै
यो टोपीले लास्टै हेप्यो, हानिदिउँ दादा?
यसले चाहिँ होइन, मैले चाहिँ हानिदिन्छु। हानिदिउ दादा।
साला यस्तो डोजरेको पुच्चरहरूले मलाई हान्छु भनेको अलि सुहाएन है।
आफ्नो लेभल मिल्नेलाई हान केटा हो। तिमीहरूको लेभल यही डोजरसँग मिल्छ, यसोले हान।
साले यसले त मलाई अति बिर्सक्यो। हेप्नु पनि सीमा हुन्छ। कमिलो जस्तो भएर हात्तीसँग जोडी नखोज, फेरि एकचोटि कुल्चे भने फिसिके जालास्।
यस्तो कुरा त्यसलाई गर जसको मुटु कमजोर छ। त्यसमा पनि कमिला र हात्तीको कथा तैँले पढेकै रहन्छस्। हुन त पढ्थिस् पनि कसरी, कहिल्यै तेरा बाआमाले कपुरी क भन्न सिकाएनन् होला।
यसले त मलाई